ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्यावृतस्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं शुकस्य गलितं य श्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तश्रद्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। ॐ जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री गणेशाम्बिकाभ्यां नमः। ॐ जय श्री सामसदाशिवाय नमो नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समस्त समादरणीय महानुभावहरूप्रति म आज फेरि अर्को यस श्रृङ्खलामा सबैमा नमो नारायण टक्र्याउन चाहन्छु। जय जय श्रीमन्नारायण, जय श्री कृष्ण। आज फेरि अर्को श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म कृष्णप्रसाद जमरकट्टेल, कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरूको आजको राशिफल प्रस्तुत गर्नको लागि र मेरो यस प्रयासलाई अन्तिमसम्म हेरेर, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै अब आजको प्रस्तुतिको आरम्भ गरौँ। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल भाद्र महिनाको 20 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 5 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र शुक्ल पक्षको त्रयोदशी तिथि, चन्द्रमा मकर राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:18 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्गपछि अब सुरु गरौँ आजको राशिफल। ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम मानिएको छ। अचल सम्पत्तिको कारोबारमा राम्रो आम्दानी हुने देखिन्छ भने नोकरीमा पदोन्नति तथा नयाँ जागिर तथा नोकरीको प्राप्तिको पनि आज तपाईँको समय रहेको छ। देव तथा पितृकार्यमा सहभागी हुने अवसर मिल्नेछ भने वैदेशिक रोजगारको योग पनि रहेको छ। दाम्पत्य सुख प्राप्त हुनेछ। त्यस्तै आज तपाईँको पढाइ लेखाइ मध्यम खालको रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा लगानी अनुसारको सही प्रतिफल प्राप्त हुने देखिन्छ। माङ्गलिक कार्यमा सरिक हुने अवसर पनि मिल्नेछ भने सिप र कलाको तपाईँको आज सिप र कलाको सम्मान हुनेछ। वाणीको प्रभावले सबैको राम्रो बन्ने आज तपाईँको समय छ। त्यस्तै सन्तानको उन्नति र प्रगतिमा मन आनन्दित हुनेछ भने स्त्री सुख प्राप्त हुनेछ। तपाईँलाई आज शुभ समाचार पनि प्राप्त होला र अचानक अचानक उपहार तथा पुरस्कार पाउनाले मन आनन्दित रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज त्यति राम्रो समय छैन, अलि खराब समय चलिरहेको छ। राम्रो बोल्दा पनि बोलीको गलत अर्थ लाग्नाले आफन्त तथा साथीभाइसँग शत्रुता बढ्न सक्छ। मुद्दा मामिलाको झन्झटसम्म पनि बेहोर्नु पर्ने हुन्छ आज तपाईँले। त्यसकारणले बोलीमा सजगता अपनाउनुहोला। स्वास्थ्यमा सामान्य समस्या देखिनेछ। आज तपाईँलाई चोटपटकको भय पनि रहेकोले यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज लगानी गरिएको क्षेत्रमा राम्रो आम्दानी प्राप्त गर्नुहुनेछ। टाढा रहेका परिवारसँग भेट हुने समय पनि रहेको छ तपाईँको आज। त्यस्तै पति पत्नीमा सुमधुर सम्बन्ध कायम हुनेछ। विपरीत लिङ्गतर्फ आकर्षण बढ्नेछ भने आज तपाईँको पढाइ लेखाइप्रति अभिरुचि जाग्नेछ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउँदै जानेछ। सिंह राशि।
सिंह राशि हुनेहरूको लागि आज आर्थिक हिसाबले आम्दानीको क्षेत्र राम्रो भए पनि अनावश्यक खर्चले तपाईलाई आज पनि छोड्ने छैन। अरूको झैझगडामा आफू पनि पर्नाले दोषीको भागीदार हुनुपर्ने देखिन्छ र त्यसकारण वाद विवादमा नपरेकै राम्रो। पेट सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइमा त्यति मन जाने छैन भने घरयासी वाद विवाद पनि आज पर्न सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज भाग्योदयको समय भन्नुपर्छ। काममा अभिरुचि जाग्नाले आय आर्जन पनि राम्रै हुनेछ तपाईँको आज। त्यस्तै वैदेशिक रोजगार तपाईँको बौद्धिकताको आज कदर हुनेछ भने सन्तानको शुभ समाचारले मन प्रसन्न हुने देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। त्यस्तै आत्मबल केही कमजोर पनि हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन भौतिक सुख, आनन्द र मनोरञ्जनमा बित्नेछ तपाईँको आज। आजको दिन भौतिक सुख, आनन्द र मनोरञ्जनमा बित्नेछ भने आय आर्जन पनि राम्रै हुनेछ। जग्गा त्यस्तै तपाईँको आज घरयासी समस्यामा दाजुभाइसँग सामान्य मनमुटाव, घरयासी समस्यामा दाजुभाइसँग सामान्य मनमुटाव हुनेछ। स्त्री सुख प्राप्त हुनेछ भने शैक्षिक क्षेत्र आज तपाईँको प्रगतिको दिशामा लम्किनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज काम गर्ने जोस जाँगर बढेर आउनाले सबैसँग सरल बोलीको प्रभावले आय आर्जन पनि राम्रै हुने देखिन्छ। धर्मकर्ममा मन जानेछ भने दाजुभाइ तथा दिदीबहिनीबीच राम्रो सम्बन्ध रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै पढाइ लेखाइ आज मध्यम किसिमको रहनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज चारैतिरबाट आम्दानीको ढोका खुलेको छ। तपाईँको गरेका कामहरू सफल हुनेछन् भने सभा समारोहमा सरिक हुन पाइने पनि समय रहेको छ। त्यस्तै आज साथीभाइको अनुरोधमा रमाइलो यात्रा पनि गर्नुहोला। बाढीको प्रभावले सबैको राम्रो हुन सकिनेछ तर स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्र मन्द गतिमा चल्ने देखिन्छ। अध्ययनमा धेरै समय खर्चनु पर्नेछ। सामान्य आय आर्जनमा पनि मनमा सन्तोष हुनेछ। तपाईँले मनमा सन्तोष लिन सक्नुहुनेछ। बोलीको प्रभावले माया प्रेममा नपरिएला भन्न सकिन्न आज तपाईँलाई। स्वास्थ्यमा खराबी आउन सक्छ। त्यस्तै स्वास्थ्यमा सजगता अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज अलि खराब समय चलिरहेको छ। तपाईँको मनमा क्रोध आउनाले वाद विवादमा पनि नपरिएला भन्न सकिन्न। आम्दानीभन्दा खर्च धेरै हुनाले मन चिन्तित रहनेछ। टाढाको बेअर्थको यात्रा गर्नुपर्ला। वैदेशिक रोजगारको उत्तम समय पनि रहेको छ तपाईँको आज भने प्रयास गरेमा जागिर वा नोकरी प्राप्तिको योग पनि रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। धार्मिक तथा परोपकारी मन हुनाले सबैको प्रशंसा प्राप्त गरिएला। अचानक चिट्ठा उपहार तथा पुरस्कार पनि पाउन सकिन्छ। घरमा नयाँ पाहुनाको आगमन होला। दाम्पत्य जीवन सुखमय बित्नेछ भने अध्ययन अध्यापनमा सन्तोषजनक नतिजा आउने देखिन्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा राम्रा र नराम्रा जस्ता पक्षहरू भए पनि नराम्रा पक्षहरूलाई जोड नदिइकन राम्रा पक्षहरूतर्फ जोड दिएर हामीले कर्म गर्दै गयौँ भने पक्कै पनि हाम्रो आजको दिन सुखमय बित्नेछ। यही कामना गर्दै यहाँहरू सबैको आजको दिन सुखमय बितोस् भन्ने कामना गर्दै आजको राशिफल जुन आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि भोलि अर्को नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैप्रति कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री कृष्ण।